शुदन गुरुङ गृहमन्त्री अहिलेका थाहा नै होला र उहाँलाई लागेका आरोपहरूको निष्पक्ष तरिकाले छानबिन होस् र अहिले नै तत्काल उहाँलाई उहाँको पदबाट बर्खास्त माग राखेका छन् भने अब के होला त? हजुर के भन्न चाहनुहुन्छ यो बारे? यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अहिले भर्खरै बनेका हाम्रा तत्कालै बनेका हाम्रा गृहमन्त्री शुदन गुरुङलाई तत्कालै बर्खास्त माग राखेका छन् पदबाट। अब यो बारे के होला त? निष्पक्ष तरिकाले छानबिन होस् भन्दै उहाँलाई पदबाट बर्खास्त गर्न माग राखेका छन् भने अब के होला त? हजुर के भन्न चाहनुहुन्छ यो बारे? कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। धन्यवाद।
सरकारलाई यो बिन्ती छ कि पेट्रोलको भाउ किन बढाएको भन्ने मान्छेहरूको थला पर्ने गरी राम्ररी सजाय गर्नको लागि माग गर्दछु मैले। किनभने डिजेल पेट्रोल यो चाहिँ नि पेट्रोलियम पदार्थ किन चाहिँ नि महँगो भएको छ भन्ने कुरा त अहिले बच्चा बच्चाले जसका हातमा फोन छ उसले पनि जानिसकेको छ। किनभने यो बाहिर यस्तो आक्रामक द्वन्द्वहरू भइरहेको छ अनि बाटा नाकाहरू बन्द भएका छन्, तेलहरू आयात भएको छैन। नेपालमा अझै पनि बढी अझै डबल बढाएर पेट्रोल हाल्न सक्नेले हाल्छ, हाल्न नसक्नेले हाल्दैन। एनिवे बरु खुट्टाले हिँडौँला नि, बरु दाउरा फुकौँला नि, ग्यास बिना मर्या थियौ तिमीहरू। नेपालमा ग्यास नआउँदाखेरि हामी विद्यार्थीहरूले हामी कहाँ कहाँबाट आएछौँ, हामी विद्यार्थीले कसरी चाहिँ नि पकाएर खाने भनेर उफ्रेको पनि देखेको छु मैले। हो दाउरा बाल्ने अनि चाहिँ नि बिजुली जडान गर्ने, बिजुलीका पनि चुलाहरू पाइन्छन्, ती बिजुलीका तारका के के भन्थे पहिला पहिला, तिनी पाइन्छन् हिटरहरू, तिनमा खाना पकाउने, होइन भने कोइला लिएर आउने। नेपालमा दाउरा प्रशस्त छ, कोइला किन्ने, कोइला ल्याउने, दाउरा बनाउने, दाउरा पकाउने। पेट्रोल डिजेल जब आयात हुँदैन नेपालमा, अहिले नेपालमा के विश्व जगतमै पेट्रोलहरू रोकिएको छ। त्यस हुँदाखेरि यो पेट्रोलको खास माग गरेर बाटामा यो अरू केही होइन, बाना नपाएर सरकारलाई हामीले तनाव दिउँ, हामीले यिनलाई कसरी हुन्छ यिनलाई खेदो खनौँ भन्ने मनसायले हो। राम्रो र नराम्रो नचिनेर पेट्रोलको बारेमा महँगी भयो, फल्ना देशमा यति छ, ढिस्का देशमा यति छ, आइसे 100 रुपियाँ छ भने नेपालमा त्यसै पनि कति हुन्छ, 160 हुन्छ। अनि चाहिँ नि आइसे चाहिँ नि 150 रुपियाँ छ भने नेपालमा कति हुन्छ, लगभग 200-300 हुन जान्छ भने बाहिर बाहिर राष्ट्रको कुरा गरेर अनि नेपालमा यो भएन ऊ भएन भन्नेलाई हदसम्मको कारवाही लिएर गएर 15 दिन जाग दिएर एक छाक खाना दिएपछि नि ठेगानमा आउँछ, रोडमा आउँदैन। दाउरा बाल, दाउरा खोज, कोइला बाल न, तिमीहरूलाई ग्यासै बाल्नुपर्छ भन्ने छ। हाम्रा बुवा आमाहरू आजसम्म ग्यासै नबालेर दाउरा खाना खाएर हुर्काए हामीलाई। दाउरा ग्यास बाल्न सकिन्न? सकिन्छ। यो बिन्ती छ कि रोडमा आउने आउँदै रहन्छ, जहाँ जहाँ चाहिँ नि यिनीहरूले सरकारी मतलब चाहिँ नि चिजहरूमा आक्रमण गरेका छन् अथवा हस्तक्षेप गरेका छन्, यी सबका सबलाई थला पर्ने गरी थन्काइदिएको हेर्न मन छ। हामीले कोही वृद्ध बालक अनि कसैलाई कठै हामीले भन्दैनौँ। नियम कानुनलाई फलो गरेर आफू देश राम्रो बन्नको लागि सबभन्दा पहिला नागरिक एकदम सचेत हुनुपर्छ, आफू जिम्मेवारी हुनुपर्छ, प्रत्येक नागरिक जिम्मेवारी हुनुपर्छ। यो चाहिँ नि सरकारले सबैको ठेक्का लिएको छ, प्रत्येक नागरिकको ठेक्का लिएको छ। मलाई पेट दुखो सरकार, मलाई चाहिँ नि हग्न आएन सरकार, मलाई मुत्न आएन सरकार, तिमीहरूको ठेक्का लिएको छ सरकारले। सरकारले नियम नीति बनाउने हो, देशमा विकास गर्नको लागि बाटा चौडा गर्नुपर्छ। विभिन्न ठाउँमा के भन्छ अरे यो जग्गा मिचेर घर बनाएका तोडफोड गर्नुपर्छ। हाम्रो बस्ती तोडफोड भयो, हाम्रो यो भयो, किन तिमीहरूले बस्ती तोडफोड गर्ने घर बनाउँछौ? बाटो आयो, नगरपालिका आयो, 20 फिटे बाटो बनाउँछ, हामीले यो अनुसारले मापदण्डले हामीले घर बनाउनुपर्छ। चेतना छ कि छैन अहिलेको मान्छेलाई? छ कि छैन? नभए गु खानु नि, बिहान बिहान उठेर तातो चिया खानुको सट्टा हग्न जाने बाथरुममा ट्याप्प थाप्ने, बाथरुममा खस्न दिएर ग्वाम्म मुख हालेपछि ठेगान आउँछ बुद्धि। त्यस हुँदाखेरि बालेन सरकारलाई यति अनुरोध छ कि बालेनजी अनि चाहिँ नि शुदन गुरुङ बलात्कारीहरू सम्पूर्ण रोडा बसेका छन् हाम्रा दिदीबहिनी, छानबिन होस् तिनको पनि, अनि चाहिँ नि तिनी सही छन् ठिक छ, गलत छ कारवाही होस्, होइन भने यो रडाको सबै सधैँको लागि खतम हुने गरी एक्सन लिनु होला बालेन सरकार। एक्सन लिएर यो बाटामा राके जुलुस बालेर हिँड्नेलाई पक्रेर जरिमाना सजाय यो तोकियोस्। सबैभन्दा पहिला यिनलाई डठाक्न नि देशमा शान्त मचाउनको लागि यो अराजक बाटामा बस्ने तत्त्वलाई डठाक्न सबैभन्दा ठुलो कुरो छ। अब काङ्ग्रेस एमाले माओवादीको सरकार छैन, आजसँग तङ्ग मचाउने देशलाई चाहिँ नि एकदम नराम्रो दलदलमा फसाउनेको सरकार अब छैन।
अब युवाले चाहिँ नि फड्की मारेको छ सरकारमा भन्दा विकास पनि हुन्छ, सुशासन पनि आउँछ हाम्रो देशमा, विभिन्न राम्रा कामहरू पनि भइरहेका छन्, हुन्छन् पनि। एक महिना भएको छैन सरकार भएको, यस्तो राम्रो राम्रो कामहरू भइरहेका छन्। अनि चाहिँ नि यो बाटामा बसेर यो कुरै नबुझ्ने अनि कसरी विद्यार्थी संगठन हुन्छ बे? दिमाग चाहिँ नि कहाँबाट हग्ने हो कहाँबाट खाने हो भन्ने थाहा नभएको मान्छेहरू रोडमा बसेर रडाको मच्चा छ, कसरी विद्यार्थी हुन्छ? विद्यार्थीको त स्कुल पढ्न गएदेखि विभिन्न कुराको ज्ञानहरू हुन्छ। हामीले नचाहिँदो काम गर्नुहुन्न, हामी चाहिँ अर्काको हावामा अर्काले मच्चा भने मच्चिनुहुन्न भने पढेको हामीले त अहिलेको विद्यार्थीले के पढ्छ? पार्टीको विद्यार्थी संगठन भयो, ल है भाइ यति पैसा आउँछ तिमीहरूलाई, गर यो काम गर्न भने पार्टीले अर्डर दिन्छ, रोडा आएर तमासा देखाउने भिखारीहरू। लाज शर्म छैन तिमीहरूलाई? फल्लाको छोरो रोडामा बसेर यसो गिद्धेनी गरेको छ, फल्लाकी छोरी गरेको, तिमीहरूको बाबुआमाको पनि इज्जत छ? इज्जत भएको बाबुआमा हुन्थ्यो भने खिचेर नि खबरदार त्यहाँ रोडा गएदेखि भन्थ्यो होला, बाबुआमाले छोडिदिए जाओ लापरवाही जहाँसुकी जाओ भनेर। जिम्मेवारी नभएका बाबुआमा, जिम्मेवारी नभएका छोराछोरी तिमीहरू हौ। हेर भाइ बहिनी हो, ठेगानमा बस, आफ्नो चाहिँ नि थुतुना लगाम लगाऊ। अब यहाँ मिडिया ट्रायल गरेर भुक्न पर्दैन। बालेन, शुदन गुरुङ, रवि दाई सबैजनाले यति एक्सन लिनुहोस् कि बाटामा मान्छे आउन 100 बार सोच्ने हेरी जरिमाना, यिनलाई दण्ड सडाए, यिनलाई डन्डा सजाए, जे जेले हुन्छ यिनलाई। अब बाटामा बसेको र हेर्न नसक्ने हामीले हेर्न नपरोस् भन्ने अपेक्षा गर्दछौँ। डिजेल पेट्रोलको महँगाई भयो अरे, यस्तो हगेर खानेहरूलाई विद्यार्थी संगठन कलेज पढ्ने होइन, यिनले भोलि गएर के गर्छन्? गुन्डागर्दी? यसै कम छ नेपालमा गुन्डागर्दी? चेतना आउँदैन? यत्रो युवा भएर चेतना आउँदैन? कसैले नराम्रो बाटो फसाछ भने यो बाटो गलत हो हिँड्नुहुन्न भन्ने यत्रो ठुलो युवा भएपछि दिमागमा आउँदैन? लाजको मर्नु। ल साथी हो, व्यापक विरोध गर्नु होला यो बाटामा निस्कनेलाई। सबैजनालाई नमस्कार छ, शुभ दिन, सबैको समय राम्रो होस्, हाम्रो पनि राम्रो होस्। जय बालेन सरकार।
अहिले शुदन गुरुङको जुन यो मिडिया ट्रायल जुन यो हल्ला बाहिर निस्केछ नि हैन, त्यो देख्दाखेरि चाहिँ साँच्ची नै भन्नुपर्दा चाहिँ हैन राजनीतिमा आउनु छ भने त साह्रै गाह्रो पो रहेछ हो। ए भगवान, हुँदा नहुँदा कुरा पनि आउँदो रहेछ। यसको छानबिन त पक्कै हुन्छ हैन। सेयर किनेको भरमा गल्ती देखाउन त भएन। सेयर त अब किनेको भरमा गल्ती देखाउने हो भने त यहाँ धेरै मान्छेले सेयर किनेका छन् हैन, ती सबै पर्छन्। फेरि उसले साँच्चीकै पार्टनरसिपमा यसरी नै मान्छेलाई ठगेका रहेछन् भने त्यहाँनिर चाहिँ हो हैन औला उठाउने। तर उसले त्यहाँको सेयर किनेको भरमा उसलाई उठाउन मिल्दैन। अब होला पक्कै छानबिन होला, के हुन्छ छानबिनबाट के निस्किन्छ हैन। तर जति पनि अहिले मिडिया ट्रायल भइरहेछ नि यो कुरा चाहिँ पत्याइँदै पत्याइँदैन के। बाह्र भाइको कुरा त झन् पत्याइँदै पत्याइँदैन के। बाह्र भाइले रवि दाईलाई उहाँ के भन्छ अरे, उहाँ जीबी राईले इमेल पठायो भनेको थियो जेलमा हुँदाखेरि। जीबी राईले चाहिँ मैले एक रुपियाँ नि खाएको होइन, सबै रवि लामिछानेले खाएको हो भनेर चाहिँ त्यो फेक मेलहरू के फेक मेलहरू पठाएको भन्थ्यो। त्यो बाह्र भाइको कुरा त पत्याउँदै पत्याइँदैन होइन। अब छानबिन गर्ला, राम्रोसँग छानबिन गरेर जे निस्किन्छ त्यो कुरा पत्याइन्छ, नभए त अहिलेको हल्ला त पत्याइँदै पत्याइँदैन के।
यसो न्युज हेरेको हाम्रो गृहमन्त्रीज्यू शुदन गुरुङ सरको चाहिँ दीपक भट्टको इन्सुरेन्समा त्यहाँ यसो कनेक्सन आएछ, प्लस होइन 25 लाख जतिको एमाउन्ट देख्दैछु। डेफिनेटली यसको यो बारेमा हाम्रो गृहमन्त्रीज्यूले आफ्ना भनाइ त राख्नु परिहाल्छ, यसको स्पष्ट त दिनुपर्छ भएको के हो, फ्याक्ट के हो भनेर होइन। अनि भएन यो रुने कराउने भुक्नेहरूले नभुक्दा हुन्छ, सिधा कुरा हो। यसमा केही गलत देखियो, यसमा केही त्रुटि देखियो, जे नहुनु थियो त्यो खालको भएको छ केही छ भने रासोपाले यहाँ कसैलाई पनि छोड्दैन। मैले हिजो पनि भनेको छु, यहाँनिर राइट टु रिसाइकल यहाँ सबै छ। यो राइट टु रिसाइकल यो चाहिँ यहाँ सबैले लाग्छ। प्राइम मिनिस्टर बालेन्द्र शाहदेखि लिएर गृहमन्त्री शुदन गुरुङ भएन, हाम्रो खुद पार्टीको सभापति रवि, हाम्रो रवि सर, शिक्षा मन्त्री, ऊर्जा मन्त्री, यहाँ सबैजना आउनुहुन्छ। जसको यहाँनिर त्रुटि देखिन्छ, गलत छ, यहाँनिर दालमे कुछ काला आए जस्तो खालको आउँछ, सबैले यहाँनिर आफ्नो सफाइ पनि दिनुपर्छ, भएको के हो त्यो पनि भन्नुपर्छ। होइन गलत हो भनेर साबित हुन्छ भने त यहाँनिर कारबाही चाहिँ सबैलाई हुन्छ, नरहे हुन्छ, नकराए हुन्छ। पर्खिनु होला, गृहमन्त्रीज्यूले यो बारेमा बोल्नुपर्छ, डेफिनेटली बोल्नुपर्छ, बोल्दिनँ भन्नाले पाइँदैन। शुदन गुरुङ सर भाइ, मेरो हजुरलाई रिक्वेस्ट छ, यो के हो यो बारेमा हामीलाई जान्नु छ। तपाईँले आफ्ना चाहिँ दुई शब्द चाहिँ यो बारेमा राख्नुपर्छ है। यो मान्छेसँग तपाईँको कसरी कनेक्सन हुन आयो होइन, पैसाको कुरो आउँछ, तपाईँले यो बारेमा चाहिँ बोलेको राम्रो। बोल्नुभयो भने तपाईँ सही हुनुहुन्छ भनेर जानिन्छ, तर बोल्नु भएन र यो जवाफ सोद्धाखेरि, क्वेसन गर्दाखेरि एन्सर नदिइकन भाग्ने कोसिस गर्नुभयो भने चाहिँ यहाँनिर दालमै कुछ काला है भन्ने जानिन्छ। विचार गरेर जवाफ दिनु होला। हामी जनता चाहिँ जान्न चाहन्छौँ है। आज ऋषि धमलाको कुरो हो भने जनता जान्न चाहन्छन्। यो बारेमा हजुरले केही भन्नुपर्छ, हामी जान्न चाहन्छौँ है।
गृहमन्त्री शुदन गुरुङ र सम्पत्ति शुद्धिकरणमा आरोप लागेर पक्राउ परेका जो बिचौलिया दीपक भट्टबीचको जुन आर्थिक सम्बन्ध रहेको प्रमाण भेटियो भनेको छ नि हैन। आशा गरौँ कि यो प्रमाण चाहिँ हाम्रो गृहमन्त्री शुदन गुरुङले चाहिँ यसको राम्रो स्पष्टीकरण दिनुहुनेछ। व्यवसायमा लगानी गर्नु त राम्रो कुरा हो हैन, तर अब लगानी कसरी गरेको छ, के गरी गरेको छ भन्ने प्रश्न उठाउँछ नि त। अब यस्तो लगानी गरेको कम्पनी र व्यक्ति चाहिँ विवादित छन् भने नि हैन, जताबाट नि प्रश्न उठ्न सक्छ नि त। अब गृहमन्त्री जस्तो मान्छे हैन, अब काउन्टडाउन सुरु भएको थियो भने कतै शुदन गुरुङ 11 नम्बर त पर्ने होइनन् भन्दै यहाँ धेरैले पोस्ट हालेको मैले देखिरहेको थिएँ है। अब गृहमन्त्रीमाथि नै यसरी प्रश्न उठिसकेपछि उनी आफैले आफ्नो लगानीको स्रोत त खुलाउनु पर्यो, त्यो खुलाउनु पनि पर्छ हैन। अनि अब सार्वजनिक पदमा बसिसकेपछि आफूमाथि उठेका प्रश्नहरू चाहिँ हाम्रो गृहमन्त्रीज्यूले राम्रोसँग स्पष्टीकरण पारदर्शी रूपमा सबै विवरण र जवाफ दिनुहुनेछ भन्ने हामी सबैलाई आशा लागेको छ है त गृहमन्त्रीज्यू।
अहिले चाहिँ दीपक भट्टलाई समातेको सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ शुदन गुरुङको नाम पनि इन्भल्भ भएको छ होइन। शुदन गुरुङले पनि दीपक भट्टको टिममा चाहिँ होइन 25 लाख रुपियाँ चाहिँ लगानी गरेको छ भन्ने खालको कुराहरू पनि बाहिरको छ। यदि शुदन गुरुङले यो केसमा चाहिँ यो भनौँ, यदि शुदन गुरुङले यसमा चाहिँ लगानी गरेको भए पनि यसमा गलत के छ त होइन? सबैले आफ्नो हिसाबले सेयर मार्केटमा, सेयर बजारमा सेयर लगानी गर्न पाइन्छ। अब उसलाई के त त्यो गलत छ कि सही छ, दीपक भट्टले कुन हिसाबले सेयर लगाउन लाग्यो, कुन हिसाबले प्लानिङ गर्यो, के हिसाबले गरेन, सबै कुरा त उसलाई थाहा हुँदैन। हिसाबले उसले मार्केटमा लगानी गर्न पाइन्छ। यसको मतलब यो होइन कि शुदन गुरुङ आफै भ्रष्टाचारी, शुदन गुरुङ आफै फटा भन्न मिल्दैन हामीले होइन। र त्यसैले पहिला सबै कुरा छानबिन गरौँ, त्यसपछि बल्ल हामीले चाहिँ होइन यस विषयमा कुरा गरौँ। पहिला मिडियालाई हल्ला फैलाउनु बाहेक अरू केही पनि छैन। नेपालको एउटा गृहमन्त्री यति राम्रो काम गर्ने युवा नेता जस्तो मान्छेलाई यतिकै बदनाम नगरौँ साथीहरू।
शुदन गुरुङ अहिलेको हाम्रो गृहमन्त्रीको चाहिँ के गृहमन्त्री पद चैट हुन लागेको हो त? के अब शुदन गुरुङले साँच्चै अब राजीनामा दिनै पर्ने हो त? अरू बेलामा गुड मर्निङ भन्दै अरूको अब विकेट लिग्ने अब शुदन गुरुङले के आफ्नो विकेट चाहिँ अब हुन्छ नि आत्मघाती बुझाउन परेको हो त? अहिले बजारमा यो हुन्छ नि एकदमै अब तल्का पिटिराखेको छ यो न्युजले, अब यो विवादले होइन। अब खासमा यहाँ भएको के हो? अब रासोपाले अब शुदन गुरुङले अब राजीनामा नदिए पनि अब रासोपाले आफ्नो राइट टु रिकललाई चाहिँ प्रयोग गरेर अब हटाउन पर्ने अब यो केस हो कि खासमा हो चाहिँ के भन्ने कुरो म तपाईँहरूलाई यहाँनिर सर्टकटमा बुझाउने प्रयास गर्छु है त। यहाँनिर भएको केही पनि होइन क्या होइन। बजारमा जति चर्चा भइराखेको छ नि त्यति चर्चा पाउन पर्ने केस हो जस्तो मलाई लाग्दैन होइन। यहाँ भयो के भन्दाखेरिमा दीपक भट्टको हुन्छ नि कम्पनीमा चाहिँ शुदन गुरुङको 25,000 अब किता चाहिँ एउटा कुनै कम्पनीमा देखियो होइन। अब त्यसको अहिले मार्केट भ्यालु अब हामीहरूले अब त्यो निकाल्ने हो भनेदेखि त्यही 25 लाख जति पर्न जाँदो रहेछ। अब यहाँ मान्छेले के भन्न थाले भन्दाखेरिमा यसरी प्रश्न गर्नु पनि फेरि जायज नै हो है। किन भन्दाखेरिमा हामीहरूले अब आइपिओ भर्दाखेरिमा अब मिनिमम भनेको 10 किता, अब म्याक्सिमम भनेको 100 किता पाउँछौँ। तर त्यो 25,000 किता त अब त्यो प्रमोटर सेयर अब होल्डर नभइकन त्यसरी त पाउँदैन होइन। त्यो भएको कारणले अब यहाँ अब दीपक भट्ट दोषी छन् भनेदेखि अब शुदन गुरुङ पनि दोषी हुनपर्छ। यदि दीपक भट्टले चाहिँ राज्यको पैसा लुटेका छन् भनेदेखि यो शुदन गुरुङले पनि लुटेका हुन्, शुदन गुरुङले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर यहाँनिर मान्छेहरूले अब प्रश्न उठाइराखेका हुन् है। तर म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरिमा मेरो विचारमा शुदन गुरुङ यहाँनिर दोषी छैनन् है। शुदन गुरुङले त्यो 25,000 अब त्यो किता लुकाएको जस्तो पनि मलाई लागेको छैन। तपाईँहरूले अस्ति शुदन गुरुङको हुन्छ नि सम्पत्ति विवरण हेर्नुभयो भनेदेखि त्यहाँनिर 1 करोड 40 लाख समथिङ है, यदि म राइट छु भनेदेखि अब त्यति चाहिँ मेरो सेयर छ भनेर पनि अब हुन्छ नि सेयरमा लगानी छ भनेर पनि देखाउनु भएको छ होइन। अब त्यही लगानीमा अब यो 25 लाख पनि पर्छ होला। अब यो के हो, शुदन गुरुङले फेरि यति प्रश्न उठिसके पछाडि नैतिकताको आधारमा पनि हुन्छ नि जनता सामु चाहिँ आएर भन्नै पर्ने हुन्छ क्या होइन। रासोपाले पहिलाको दलले भएन, पारदर्शिता भएन भनेर पारदर्शिताको पाठ सिकाएर आएको रासोपाले हुन्छ नि आफूले चाहिँ अब फेरि अब यो देखाउनै पर्दैन भन्ने होइन। शुदन गुरुङले अब यो सवाल अब जवाब उठिसके पछाडि आफूले जवाफ चाहिँ दिनै पर्छ भन्छु म होइन। र यहाँ कुरो रह्यो अब दीपक भट्ट अब दोषी भएदेखि शुदन गुरुङ पनि दोषी हुनुपर्छ भन्ने कुरो भयो होइन। अब अहिले नेपालमा हुन्छ नि हरेक मान्छेले सेयरमा लगानी गरेका हुन्छन् क्या होइन। यदि शुदन गुरुङलाई समाउने हो भनेदेखि हुन्छ नि दीपक भट्टको कम्पनी त अब कति छ कति छ होइन। अब उनको कम्पनीमा लगानी गर्ने मान्छे पनि कति छन् कति छन्, सबै दोषी हो त होइन है। अब यसमा अब शुदन गुरुङले फेरि त्यो 25,000 किता त्यो सेयर लुकाएको हो भनेदेखि चाहिँ शुदन गुरुङले त्यो बताउनै पर्ने हुन्छ, होइन भनेदेखि जनतालाई फेरि यहाँनिर शङ्का गर्ने ठाउँ धेरै नै छ कि। यदि उनले त्यो 25 लाख सेयर लुकाएका हुन् त मान्छेहरूले ओहो यिनीसँग त अथाह सम्पत्ति रहेछ कि क्या हो, अझ धेरै सम्पत्ति चाहिँ हामीसम्म अब छुपाएको छन् कि क्या हो भनेर शङ्का गर्ने ठाउँ पनि हुन्छ। शुदन गुरुङले राजीनामा पनि दिनुपर्छ। यदि शुदन गुरुङले राजीनामा दिएनन् भनेदेखि रास्वपाले राइट टु रिकल प्रयोग गरेर शुदन गुरुङलाई चाहिँ गृहमन्त्री पदबाट हटाउन पर्छ। तर यहाँनिर मिडियामा जस्तो प्रचार भइराखेको छ नि त्यस्तो हो जस्तो चाहिँ मलाई लाग्दैन क्या। यदि दीपक भट्टसँग शुदन गुरुङको हुन्छ नि त्यो पार्टनरसिप हुन्थ्यो भनेदेखि शुदन गुरुङले दीपक भट्टलाई किन समाउँथे होला र आफूले जानी जानी आफैले हुन्छ नि आफ्नो छातीमा गोली त किन हान्थे होला र होइन? त्यो भएको कारणले शुदन गुरुङ दोषी छन् जस्तो चाहिँ मलाई लाग्दैन। यदि उनी दोषी हुन् भनेदेखि चाहिँ यहाँनिर कस्तो देखियो भन्दाखेरिमा अर्कोले गुलेली हानिरहेको देख्दाखेरिमा खैले त भाइ म पनि त्यो गुलेली हान्छु भन्दाखेरिमा आफैपट्टि तन्काएर चाहिँ त्यो ढुङ्गा छोडे जस्तो यहाँनिर देखिएको छ होइन। अब यो के हो, शुदन गुरुङले जनता सामु आएर भन्नै पर्ने हुन्छ। यदि अब दोषी हो शुदन गुरुङ भनेदेखि चाहिँ गृहमन्त्री पदबाट मात्रै होइन, टक्क हात अब दुईटा हात अगाडि सारेर हतकडी लगाएर आफू पनि कारागार जाँदाखेरिमा नै बेस्ट होला भन्न म चाहन्छु होइन। अब यही नै हो, अब भोलिको दिनमा अब थाहा होला होइन अब के हो कसो हो भन्ने कुरो। तर मेरो विचारमा दोषी चाहिँ होइनन् है। सेयर अब कुनै अब कम्पनीमा अब लगानी छ भन्दै गर्दाखेरिमा उनी दोषी हो भन्ने हुँदैन। हिजो रवि लामिछानेलाई पनि अब यस्तै गरेका हुन्, आज शुदन गुरुङलाई पनि मिडिया ट्रायल गरेर चाहिँ अब फसाउन खोजिँदैछ जस्तो मलाई लागेको छ। जनताले देखिराखेका छन्, त्यही नै हो। हस्, thank you, धन्यवाद।
होइन, यो गृहमन्त्री शुदन गुरुङलाई नै दशा लागेको कि नशा लागेको भाइ? अनि व्यवसायी दीपक भट्ट आफ्नै पार्टनर रहेछन्, अनि आफ्नै गृहमन्त्री शुदन गुरुङको लगानी रहेछ त। अनि आफ्नै मित्रलाई कराब ज्याप बनाएपछि आफ्नो भेद खुल्छ भन्ने थाहा हुनु पर्दैन पहिला नि? अब भेद त खुल्यो त। अब चौतर्फी गृहमन्त्री शुदन गुरुङले राजीनामा दिनुपर्छ भनिसके। अब प्रधानमन्त्री बालेन शाहले के गर्लान्, अब बर्खास्त गर्छन् के गर्दैन भनिसके। अब प्रधानमन्त्री बालेन शाहलाई पो दबाब बढ्यो त। अब दबाब थेग्न सक्लान् त के हो? अझै पनि सत्य तथ्य अझै पनि आउला। अब हुन त उनीहरूले होइन नि भन्लान् होइन। अब मूलधारका मिडियाहरूमा आइसक्यो होइन भन्दा पनि होइन, हामीले पत्ता लगाउने त होइन। गाह्रो पर्ने भयो त गृहमन्त्रीज्यू, अब के होला त?
गृहमन्त्री शुदन गुरुङको बारेमा बोल्दिन भनेर कसम खाए पनि अब बोल्नै पर्ने हुन्छ क्या है। अब पत्रिकाहरू मिडियाहरू चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारप्रति चाहिँ एकदमै लक्षित छन् भनौँ भने अरूको कसैको नाम आउँदैन, शुदन दाईको मात्रै सधैँ यति धेरै किन आइरहेछ के है। अब अहिले जेनजीको आन्दोलनपछि चाहिँ दीपक भट्ट साझेदार रहेका दुई कम्पनीमा थप 50 लाख रुपियाँ सेयर छ, तर दाईले चाहिँ यो खुलाउनु भएन भन्ने कुरा आयो कि। सम्पत्ति छानबिनमा किन खुलाएनन् एउटा कुरा है। अर्को कुरा चाहिँ दीपक भट्ट जो चाहिँ अहिले अनुसन्धान भइरहेछ कि उनी बिचौलिया भनेर होइन, उनी बिचौलिया भनेर सरकारमा दाईहरूले नै समात्ने अनि उनकै कम्पनी 50 लाख रुपियाँको सेयर पनि हाल्ने भनेपछि त दाई तपाईँ प्रश्नबाट चाहिँ तपाईँ अब भाग्न पाउनुहुन्न, एक पाउनुहुन्न, दुई पाउनुहुन्न, तिन पाउनुहुन्न के है। तपाईँको परिवार होइन, बुबा चाहिँ आफै अनि गैँडाको होइन खाग तस्करीमा हुनुहुन्छ भनेर समाचार आइरहेछ होइन। अनि तपाईँले बारबारा फाउन्डेसनसँग सम्बन्धित, तपाईँले तपाईँको टिओबीसँग सम्बन्धित भन्ने आउँछ होइन। त्यो जेनजीको आन्दोलनमा पानी बाँड्न जानुभएको होइन, त्यसपछि तपाईँले लिडर भएर निस्किनु भयो होइन। यो त दाइ तपाईँ त खतरा कुरा आयो के होइन। फेवातालको किनारमा 20 रोपनी जग्गा दाइ, यो त अति भएन र भने यार होइन। नेपालमा तपाईँको 70 रोपनी भन्दा बढी जग्गा लिनै पाइँदैन रहेछ, हदबन्दी हुँदो रहेछ। तपाईँको 160 रोपनी जग्गा छ क्या दाइ होइन। के हुन्छ त कारबाही त अब दाइ सबैलाई गर्ने होला नि त होइन। भ्रष्टाचारी भनेर त दाइ हामीले पुराना नेतालाई मात्र भन्ने होइन नि त, पुराना पनि भ्रष्टाचारी हुन्, अहिलेका भ्रष्टाचारी पनि भ्रष्टाचारी हुन् के। नेता नै हुनुपर्छ भ्रष्टाचारी भन्ने होइन, कर्मचारी पनि भ्रष्टाचार हुन्छ, व्यापारी पनि भ्रष्टाचार हुन्छ। सुन्नु दाइ होइन, हदबन्दी भन्दा बढी सम्पत्ति राख्नु पनि त कानुन विपरीत छ नि त। त्यो भएर तपाईँ पनि दाइ एकदमै धेरै कुरामा दोषी जस्तो देखिनु भयो कि। अनुहार हेर्दाखेरि त दाइ तपाईँ एकदमै राम्रो चिटिक्क परेको होइन, जिउडाल मिलेको हुनुहुन्छ, तर तपाईँको व्यवहार र तपाईँको यो अहिलेको हेर्दाखेरि त दाइ होइन, you need to answer lots of questions दाइ है होइन। नेपालीहरू अहिले मूर्ख छैनन् होइन, हामी मूर्ख छैनौँ है, बुझ्छौँ हामीले के के भइरहेछ नेपालमा भनेर होइन। हामी प्रश्न गर्छौँ दाइ, तपाईँ प्रश्नबाट भाग्नुहुन्न, प्रश्नको उत्तर दिनुपर्छ दाइ, कठघरामा उभिएर दिनुपर्छ है, नत्र तपाईँले।
के बालेन शाहले शुदन गुरुङलाई फायर गर्लान् त मन्त्री पदबाट? किनकि यसअघि दीपक शाहलाई बालेन शाहले नेपोटिजम केसमा चाहिँ नि फायर गरे, किनकि आफ्नो पत्नीलाई चाहिँ नि व्यक्तिगत पावर लगाएर, मन्त्रीको पावर लगाएर के अरे पुनर्नियुक्ति चाहिँ नि दिएका थिए। तर अहिले आएर शुदन गुरुङको बारेमा पनि एउटा चाहिँ नि केस आजै आएको छ। त्यसमा चाहिँ दीपक भट्ट भन्ने मान्छे जुन चाहिँ नि सम्पत्ति शुद्धिकरणमा चाहिँ नि अहिले पक्राउ परेर के अरे थुनामा छन्, तिनको कम्पनीमा, तिनको बिमा कम्पनीमा चाहिँ नि शुदन गुरुङले इन्भेस्ट गरेको रहेछ। तर त्यो इन्भेस्ट गरेको कुरा चाहिँ नि उनले पारदर्शी रूपमा सम्पत्ति विवरण बुझाउँदाखेरि चाहिँ नि देखाएका रहेन रहेछन्। किनकि अहिलेको अवस्थामा चाहिँ नि पारदर्शिता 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 भनेर जसरी बालेन शाहका कुनै कुनै मन्त्रीहरूले चाहिँ फेसबुक पोस्टमा लेखिरहेका थिए नि, त्यो अनुसार चाहिँ नि शुदन गुरुङले जे गरे त्यो चाहिँ एकदमै ठुलो गल्ती गरे। किनकि शुदन गुरुङले एज अ इन्डिभिजुअल नागरिकको थ्रु इन्भेस्ट गरेको भए त्यो सबै कुरा चाहिँ नि दीपक भट्टको कम्पनीमा होस् या अरू कुनै करप्ट मान्छेको कम्पनीमा होस्, के अरे लगानी गरेको भए त्यो सबै कुरा उनले चाहिँ नि पारदर्शिताको लागि भए पनि देखाउनु पर्ने थियो। किनकि जतिखेर उनी लगानी गरे त्यतिखेर उनी प्राइभेट मान्छे थिए, उनी मन्त्री भइसकेका थिएनन् र सरकारी कर्मचारी थिएनन्। त्यही भएको कारणले गर्दाखेरि उनलाई भन्न मिल्थ्यो कि as a individual private citizen मैले लगानी गरेको हो, मलाई त्यो मान्छे कस्तो हो के हो भन्ने केही पनि थाहा थिएन। तर अहिले आएर चाहिँ के भयो भने उनले लगानी चाहिँ गरेका रहेछन्, तर देखाउने बेलामा, सम्पत्ति विवरण देखाउने बेलामा चाहिँ नि त्यो कुरा चाहिँ लुकाएका रहेछन्। त्यही भएको कारणले गर्दाखेरि गृहमन्त्री जस्तो पदमा भइसकिसकेपछि मनी लाउन्डरिङ, सम्पत्ति शुद्धिकरण जस्तो केसमा चाहिँ समातिएको व्यक्तिसँग जोडिएको र उसको कम्पनीमा इन्भेस्ट गरेको कुरा चाहिँ नि आफ्नो सम्पत्ति विवरणमा नदेखाएको कारणले गर्दाखेरि चाहिँ यो केस दीपक शाहको केसभन्दा पनि अझ गम्भीर केस हो। त्यही भएको कारणले गर्दाखेरि बालेन शाहले गृहमन्त्रीको राजीनामा माग्छन् कि गृहमन्त्री आफैले राजीनामा दिन्छन्, त्यो चाहिँ हेर्न बाँकी छ। धन्यवाद।